हजुर, तपाईँ चाहिँ बाबा हुनुहुन्छ है, इमान लेप्चाज्यू।
हजुर हजुर
जुन तपाईँहरूको एफआइआर अनुसार हिजो चाहिँ पुलिसले चारजना अभियुक्तलाई पक्राउ गरे आज बिहानै, अनि अदालतमा विभिन्न मुद्दा दर्ता गरेर अदालतमा पेस पनि गरियो।
हजुर।
कतिको सन्तुष्टि हुनुहुन्छ या के चाहनुहुन्छ न्यायको निम्ति?
सबैलाई नमस्कार। र विशेष गरी जुन आज बिहान मात्र जुन चारजना पक्राउ भएको छ, म एकदमै हाम्रो जति पनि कालिम्पोङका पुलिस प्रशासनहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन तरिकाले उहाँहरूले परिश्रम गरिदिनु भयो र विशेष गरी म यहाँ जति पनि एनजिओ नेटवर्कका जति पनि हाम्रो सरहरू म्यामहरू आउनु भएको छ उहाँहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु यस च्यानलबाट, किनभने उहाँहरूले पनि हिजो बेलुकादेखि नै उहाँहरूले पनि यो जुन मेरो नानीको न्यायको निम्ति उहाँहरू पनि लागि परिराख्नु भएको छ र उहाँलाई एकदमै हाम्रो मेरो परिवारको तर्फबाट उहाँलाई म धन्यवाद दिँदै र विशेष गरी जुन नानीलाई हिजो यो घटना भयो र नानीको लागि अझै पनि हामी उहाँ पुलिस प्रशासन अनि उहाँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि जो चारजना छन् आरोपीहरू है, उहाँहरूलाई एकदमै कडाभन्दा कडा सजाय दिएकै हुनुपर्छ। किनभने आज यो घटनाले गर्दा भोलिको दिनमा यसलाई हल्का तरिकाले छोड्यो भनेदेखि भोलिको दिनमा फेरि अरू हाम्रो जेनेरेसन जो भाइहरू छ अरू पनि छन् अनि उहाँहरूले पनि यस्तो कदमहरू कहिले पनि उठाउन नसकोस् भन्ने म चाहन्छु। र त्यसले गर्दाखेरि मेरो जति पनि जो कतिको आमा, कतिको छोरा, कतिको भदैहरू पर्ने होला, कतिको भानिसहरू होला होइन, र उहाँहरूको गार्जेनहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरूले पनि यसमा एक्सेप्ट गर्नुपर्छ। किनभने यही यसरी नै बढ्दै गयो भने हाम्रो समाजमा धेरै यो जुन चाहिँ समाज छ, समाजमा असभ्य समाज बनिँदै जानेछ र त्यसले गर्दाखेरि म तपाईँहरूसँग पनि रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूले पनि यसमा हामीलाई जुन यो केसहरू दर्ता त भइसकेको छ, उहाँहरूलाई पक्राउ पनि भइसकेको छ, यसमा तपाईँहरूले पनि एक्सेप्ट गरिदिनुपर्छ भनेर म निवेदन पनि गर्न चाहन्छु कि आउँदो भविष्यको दिनहरूमा यस्तो कुनै पनि घटनाहरू घट्न नपाओस् भनेर। हुन्छ, thank you.